ठीक?
आशीर्वाद दीजिए ना।
हाँ, आशीर्वाद।
बोल के दीजिए।
दीजिए।
सारा देवदेवीहरूले आशीर्वाद दिउन् भनेर आश एकदम। आज सत्यनारायण मन्दिरमा आएकी लोक गायिका तथा नेपाली कलाकार अमेरिकन संस्थाकी महासचिव सङ्गीता थापा मगरको आज जन्मदिन। सबैजनाले आशीर्वाद दिनुहोला भन्दै यो एउटा भिडियो बनाउँछु। कस्तो लागेको रहेछ आज?
Thank you so much दाई, हजुरलाई धेरै धेरै धन्यवाद यो मिठो साथको लागि। मेरो जन्मदिन भएको भएर आज चाहिँ घर नजिकैको सत्यनारायण मन्दिरमा पूजाआजा गरियो। एकदम मन खुसी प्रसन्न।
कति औँ वर्ष हो नि यो?
हजुर दादा, हजुर, 16 वर्ष पुगेँ नि म।
हे भगवान्, यो 16 वर्षी यो गायिकालाई हामीहरू यो क्यामेरामा कैद गर्न पनि गाह्रो भयो।
गुरुजी। या, 16 वर्ष पुगेर फाइनल्ली 15 वर्षमा लागेको अवस्था हो कि म।
गायिका सङ्गीता थापा मगरको आज एउटा सानो बर्थडे सेलिब्रेसन, तर यो धमाकादार नगरेर मन्दिर गयौँ। मन्दिरबाट अब हामीहरू रोजभेल्ट आइल्यान्ड भन्ने ठाउँमा जाँदैछौँ। त्यहाँ गएर हामी रमाइलो गर्नेछौँ, एकछिन भए पनि कुराकानी गर्छौँ। आँखा मात्रै देखाइरहेछ, नामै पुकुली भनेर राखिदिएको छु मैले। अनि यो पुकुली घरिघरि मुडी पनि छ, मुड कुमारी पनि हो नाम राखिदिएको मैले।
फुर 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 गर्ने पुतली सरी। ना, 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 ना। म त कसम भुरुकै हो नि, कालो कोठी देखेसी ओठमुनि, कति मिठो हाँसो, नक्कले संसारको कति मिठो हाँसो, नबोला मन पर्ने बोला बोली पासो। लाग्छ आँखा नझिम्क्याइ हेरेर, 24 घन्टै अँगालो बेरेर, आँखै प्यारो छ मेरो कालेको, आँखै प्यारो छ, संसारै भुलाउने आँखै प्यारो छ। माया फुल टिपी शिरमा लगाइदेऊला, लगाइदेऊ माया तिमीले। ना, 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 ना। हे।
गीताजी।
हजुर दा।
आज मैले चाहिँ तपाईँलाई अनौठो किसिमको भ्लग बनाइदिएँ यो जन्मदिनमा, होइन?
हजुर, हजुर।
अनि आज चाहिँ हामीले गीतहरू मात्रै गाउने, अनि खालि त्यसरी नै हिँडेको हिँडेको गर्ने क्या।
हजुर।
आज चाहिँ हाम्रो रोजभेल्ट आइल्यान्डमा हामीले एउटा मेमोरी बोकेर जानेछौँ, होइन?
हस्।
अनि नेपालको तृष्णा कतिको लाग्दैछ अहिले?
एकदम धेरै राम्रो।
कति वर्ष भयो नेपाल नगएको?
जस्तो लागिरहेछ। एक वर्ष नि भएको छैन।
ए, अँ, ए।
दसैँमा गएर आएको लास्ट इयर।
अब दसैँ।
अब योपालि फेरि गइहालिन्छ दसैँ तिहार। हजुर पनि जाने, सँगै रमाइलो गर्नुपर्छ नेपालमा है।
सबभन्दा ठुलो कुरो नेपालको के मिस हुन्छ?
मोमो।
मोमो त यहीँ पाइहाल्छ नि।
होइन नि, त्योमा के टपरीमा पाउने मोमो।
मोमो होइन, त्यो मोमो चा।
मोमो चा, होइन? अनि त्यसपछि त्यो के भन्छ, त्यही टपरीमा पाउने खानेकुरा क्या, फास्टफुडको खानेकुरा। तर अहिले त पाइँदैन बालेन शाहको कारणले, which is nice पनि। मिस हुन्छ, खानेकुरै मिस हुन्छ हौ मलाई त।
त्यही भएर अलिअलि दुब्लो भएको नि?
अँ, त्यही भएर म दुब्ली छु, पातली छु, स्लिम छु।
जस्तो छु म आफ्नो लागि बहुत ठिक छु, राम्री छु।
ठिक छु, अनि के अरे नेपालको के भन्छ साङ्गीतिक क्षेत्रलाई कतिको मिस गर्नुहुन्छ?
I love me. धेरै धेरै, अति धेरै।
कुन कुन गीत गर्दा गर्दै छोडेर यता आउनुभयो?
मैले गीत गरेको त दोहोरी नै हो।
कुन चाहिँ गीत हो त्यो तपाईँको अन्तिम?
अन्तिम भन्ने त छैन दादा।
होइन त्यहाँ क्या नेपाल के छोड्नुभन्दा अगाडि कुन चाहिँ गीत?
ए उता लास्ट 2 इयर्स अगाडि चाहिँ लोमान्थाङमै बसौँ भन्ने गीत थियो, लोमान्थाङ भिलेजको।
त्यो हो। ल त्यो गीतलाई अलिकति गुनगुनाइदिनुहोस् त।
मुक्तिनाथको कसम तिमीलाई कागबेनीको कसम, मुक्तिनाथको कसम तिमीलाई कागबेनीको कसम, छोडी नजाऊ कतै हामी लोमान्थाङमै बसौँ, लोमान्थाङमै बसौँ, हे माया लोमान्थाङमै बसौँ।
तपाईँको त्यो अन्तिम गीत थियो होइन? अब सबभन्दा पहिलो गीत चाहिँ तपाईँले कसको सङ्गीतमा गाउनुभएको थियो?
शिव हमाल र सिबी मगरको सङ्गीतमा।
कुन गीत थियो होला?
नक्कले कान्छाको कति मिठो हाँसो, नबोलाउ मन पर्ने बोलाउ बोली पासो, त्यही थियो।
त्यो थियो है। र अनि आफूले गरेको कतिवटा गीतहरू मध्येमा कुन चाहिँ गीतहरू चाहिँ एकदम सर्वोत्कृष्ट भए?
एकदमै चलेको गीतहरूमा चाहिँ अलिकति डान्सिङ गीतको थियो, डान्सिङ टाइपको
सर्वोत्कृष्ट के गीत, कस्तो छ हौ त्यो गीत चाहिँ?
तोङ्बा पिएपछि भन्ने। तोङ्बा पिएपछि मनै चञ्चल बनायो मायाले हे माया दिएपछि, एहे नखाउ भन्यो मन लाग्दा खाइने, खाएपछि रमाइलो चाहिने, तोङ्बा पिएपछि प्यासी ज्यानै रसायो, तोङ्बा पिएपछि मनै चञ्चल बनायो मायाले हो माया दिएपछि। यस,
यो थियो तपाईँको आफूलाई मन परेको एउटा भनौँ चलेको गीत होइन?
चलेको
अनि तपाईँको गायक के भन्छ भनौँ न, तपाईँसँग सहकार्य गर्ने गायकहरू पनि थियो होला नि त, त्यो मध्येमा सबभन्दा राम्रो चाहिँ को हुनुहुन्थ्यो?
एकदम।
तपाईँलाई एकदम मनपर्ने स्वर राम्रो मिलनसार यताउता हुन्छ नि, त्यो हिसाबले एउटा गायकको नाम लिनु पऱ्यो भने को तपाईँको पालामा?
मेरो त अफकोर्स रामजी खाँड।
हो, रामजी खाँडसँग। रामजी खाँडसँग गर्नु भएको गीत चाहिँ कुन चाहिँ थियो
रामजी खाँडसँग मैले मेरो जति पनि मेरो गीतहरू छ नि रामजी खाँड।
है?
हजुर
रामजी खाँडजीसँग त मैले पनि चलचित्र परदेशीमा गरेको छु काम, उहाँलाई नचाएको छु, अलिकति नचाएको छु, नक्कली हुनुहुन्छ, चञ्चलै हुनुहुन्छ उहाँ पनि।
हो, राम्रो हुन्छ, मन पनि राम्रो।
अनि उहाँसँग गरेको एउटा गीत चाहिँ कुन चाहिँ हो राम्रो?
राम्रो मैले अघि गाइसकेँ कि के हो, आँखै प्यारो छ भने।
आँखा प्यारो।
हजुर हजुर,
ए अरू कुन चाहिँ कुन चाहिँ गीत गर्नुभएको छ?
अरू सबै गीत नै दाइसँग गरेको मेरो गीतहरू।
हो,
कौडा गीत,
कौडा गीत चाहिँ कस्तो छ कुनी?
कौडा गीत चाहिँ दाइसँग गरेको होइन, तर कौडा गीत बाहेक अरू मेरो दोहोरी गीतहरू चाहिँ सबै रामजी दाइसँग मात्रै छ।
ए अनि अहिले तपाईँले अन्तिममा गीत गाउनुभएको गीत चाहिँ कुन चाहिँ थियो?
हजुर, अन्तिममा गाएको गीत चाहिँ त्यो रामजी दाइसँगै गाएको गीत हो।
ए भनेपछि रामजी सङ्गीता भनेर के भन्छ उता नेपालको के भन्छ महानायक राजेश हमाल, के अरे सदाबार सुन्दरी नायिका करिश्मा मानन्धरको जोडी भने जस्तो रहेछ क्या हो तपाईँहरूको त है?
त्यस्तै त्यस्तै।
अनि तपाईँको सबभन्दा मनपर्ने सङ्गीतकार चाहिँ को हो?
विनोद बाजुराली, बिबी अनुरागी, धेरै हुनुहुन्छ।
बिबी अनुरागीसँग मैले पनि काम गरेको छु, मैले गोर्खा पल्टनमा गरेको छु, परदेशीमा गरेको छु है।
हजुर धेरै हुनुहुन्छ, धेरै। हजुर हजुर,
जस राम्रो शालीन टाइपको हुनुहुन्छ, सङ्गीत राम्रो गर्नुहुन्छ उहाँले, बोलीचाली पनि राम्रो छ, व्यवहार पनि राम्रो छ होइन? जस आजको यो हाम्रो जुन कार्यक्रम छ यो चाहिँ सङ्गीता थापा मगरको जन्मदिनको भ्लग हो यो।
हो र?
अनि तपाईँको के भन्छ दर्शकहरूलाई चाहिँ भनिदिनुहोस्, श्रोताहरूलाई, तपाईँले अब नयाँ गीत कहिले ल्याउनु हुँदैछ बजारमा?
ल रमाइलो हुने भयो। नयाँ गीत यस्तो छ, मैले अब यति लङ ब्रेक चाहिँ नलिनु पर्ने थियो, धेरै भयो मैले एल्बमहरू नगरेको। के छ भने मनमा एल्बम गर्नु छ भन्ने हुन्छ, तर फेरि अमेरिका बस्ने एल्बम गर्ने त्यो कुनै त्यसको औचित्य जस्तो नलागेर चाहिँ मैले एकछिन ब्रेक लिन्छु भनेको 4 वर्ष भयो मैले एल्बम ननिकालेको।
अब चाहिँ गर्छु भन्ने छ, तर अब अहिले फिक्स छैन। हेरौँ, तिज गीत गर्ने हो कि यसपालि भन्ने पनि सल्लाह हुँदैछ।
ओके।
Let's see.
तपाईँको यो 15, के 16बाट 15 साल लागेको जन्मदिनमा हार्दिक हार्दिक शुभकामना। तपाईँको यहाँ पनि तपाईँले के भन्छ, अमेरिकामा पनि के भन्छ गाउनुहुन्छ, दोहोरी गीत गाउनुहुन्छ होइन? अनि सँगसँगै तपाईँले आफ्नो एउटा पेसा पनि गर्नुहुँदैछ, एउटा नारी चालिका भएर होइन?
हो नि।
अनि जस तपाईँको जीवन पार्जन राम्रो भइरहेको छ होला भन्ने मलाई लाग्छ। तपाईँको शरीर हेरेर थाहा हुन्छ कि तपाईँ एकदम खुसी हुनुहुन्छ जिन्दगीमा। यस। अब
यस्तो हुन्छ, यो विषयमा चाहिँ के भन्छु भने म एकदमै स्किनी स्लिम म पहिलेदेखि नै होइन, होइन, तर यो पछिल्लो समय चाहिँ अलिकति मोटी भएको छु।
तर के छ, मोटी भए पनि आवाजले के भन्छ कुनै दुःख दिएको छैन।
छैन, केही पनि छैन।
अनि?
नो हेल्थ इस्यु पनि त, तर मलाई चाहिँ आफू मोटी हुँदाखेरि नै एकदम म ठिक लागिरहेछ कि। मलाई म एकदम हुन्छ नि।
कमसेकम अनुहारमा चाउरी त देखिँदैन।
हो नि।
अनि कहिले पनि बुढी नहुने अनुहार। ल, एनिवे, अन्तमा तपाईँको श्रोताहरूलाई, दर्शकहरूलाई अब यो सङ्गीता थापा मगरको आवाज कहिले सुन्ने छ, कहिले सुन्नु पाउनुहुनेछ भनेर भन्नुपर्दा कहिले भन्नुहुन्छ?
अब यसले त म अहिले नि भन्न सक्दिनँ, प्रमिस गर्दिनँ, तर जति सक्छ
के यो के भन्छ साङ्गीतिक माहौलबाट टाढै हुनु खोजेको हो त?
टाढा हुन खोजेको भन्दा पनि त्यही अब साङ्गीतिक करियरलाई नै कन्टिन्युटी चाहिँ दिन नसकेको हो। टाढा त अब मैले कसरी हुनु र त, टाढा त भइँदैन। अब नर्मली कार्यक्रमहरू, स्टेज सोहरू त मैले गरि नै रहेको छु। एल्बमको विषयलाई लिएर चाहिँ अलिकति मेरो ग्याप भयो, त्यसको लागि चाहिँ अब सरी।
ल ल, चाँडै चाँडोभन्दा चाँडो गीत बनाएर गोविन्द राईले डान्स डाइरेक्सन गर्ने, सङ्गीता थापा मगरको आवाजमा हामीहरू चाँडै छायाङ्कन गर्ने, यही ठाउँमा आएर सुटिङ गर्ने।
हस्। हस्।
है। अनि यति भन्दै अब यो गोविन्द राई इन्टरटेनमेन्ट युट्युब च्यानललाई केही भन्नुहुन्छ कि?
गोविन्द राई युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूले फर्स्ट अफ अल च्यानललाई लाइक, सब्सक्राइब गर्नुहोला। अनि तपाईँहरूलाई यदि मनपर्छ मेरो भ्लग भने पनि अब म बोलेको हाम्रो दाइको भ्लग सेयर गरिदिनु होला। अब बोल्दाखेरि केही नमिठो बोल्न पुगेकोमा माफी पनि चाहन्छु। फेरि भेटौँला अर्को भ्लगमा। See you, love you all. हेर न एउटा बच्चा।
To you. Happy birthday to you.
सुन्न दिने कि?
Happy birthday.
Birthday to you.
Thank you.
पुकुली, हाम्रो गायिका, हाम्रो के भन्छ नेपाली अमेरिकन कलाकार सङ्घकी महासचिवज्यू, उहाँको आज जन्मदिन।
लु, हजुरले मुख मिठो पार्दैछ।